यहाँ सबजनालाई जय मसीह, हालेलुया। यहाँ सबैजना एकदमै ताजा हुनुहुन्छ भन्ने विश्वास गर्छु र यहाँ सबजनालाई आजको वचनमा फेरि पनि म एकदमै धेरै स्वागत भन्न चाहन्छु। पवित्र आत्माको फल र वरदान। म सक्दिनँ, मलाई थाहा छ यो सक्दै सक्दिनँ म। यो पवित्र आत्माको फलको विषयमा पनि म सक्दिनँ र वरदानको विषयमा म सक्दिनँ। मलाई समयले मलाई एकदमै मलाई साथ दिँदैन, किनभने मैले अलिकति आज दिदीबहिनीको पनि प्रार्थना सङ्गति भएको हुनाले गर्दाखेरि मैले अलिकति मध्यनजर गर्नुपर्छ। त्यसो भएको हुनाले गर्दाखेरि म छिटो कोसिस पनि गर्दिनँ म, किनभने हतार हतार म दौडेँ भने होइन, तपाईँहरू कतिजनाले राँटा छोड्नुहुन्छ अनि राँटा छोडेपछि, राँटा भनेको बुझ्नुहुन्छ, गोरु जोत्दाखेरि के हो, राँटा छोड्लास् है, राँटा छोड्लास् भन्थ्यो बाबुले। अनि राँटा चाहिँ छोड्यो भने चाहिँ त्यसले चाहिँ थुप्रै कुराहरू हुँदछ त्यो राँटाभित्र पनि, त्यता पनि जाँदिनँ मैले। ल, अब अहिले चाहिँ म स्वाट्टै वचनभित्र पसिहाल्नु पर्यो। र परमप्रभु परमेश्वरको परमेश्वर तपाईँले अस्तिको नेक्स्ट विक तपाईँले सुन्नुभयो, तपाईँहरू धेरैजना व्यक्तिहरूले आफैलाई भन्नुभयो, प्रभु पवित्र आत्मा मलाई पनि तपाईँले के गर्नुहोस्, भर्नुहोस्, चलाउनुहोस्, आउनुहोस्, पवित्र आत्माको बप्तिस्मा म चाहन्छु भनिकन तपाईँ कतिजनाले भन्नुभयो है। कतिजनाले प्रार्थना गर्नुभयो, कतिजनाले अन्धवै हुनुहुन्छ पाउनुको लागि, अफकोर्स तपाईँले पाउनुहुन्छ। कतिजनाले जतिजनाले पाउनुभयो अनि विश्वास गरिकन त्यसलाई पक्रिनु भएको छ भने अब तपाईँको जीवनमा थुप्रै कुरा हुनेवाला छ। आमेन। त्यसलाई पक्रिराख्नुहोस् ल, लगनशील भएर तपाईँ अगाडि बढ्नुहोस्। र परम परमेश्वर चाहिँ कार्य गर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ कार्य गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ बोल्ने मात्र परमेश्वर हुनुहुन्न। उहाँले जे पनि बोल्नुहुन्छ त्यो चाहिँ कार्यमा देखिने कुरामा के हुन्छ, देखा पर्छ। परमेश्वर चाहिँ उहाँले जे बोल्नुभयो बोल्नुहुन्छ र बोल्नेवाला हुनुहुन्छ। अनि जे बोले तापनि उहाँले कार्य गर्नुहुन्छ उहाँले बोलेको कुरामा। उत्पत्ति सुरुमै गयो भने त के लेखिन्छ भन्दाखेरिलाई परम परमेश्वरले हेर्नुभयो, शून्य देख्नुभयो अनि परम परमेश्वरले भन्नुभयो, के भन्नुभयो, यो जमिन भइहालोस्, पानी र जमिनलाई के गर्नुभयो, अलग गर्नुभयो। अनि त्यसको ठ्याक्कै मुन्तिर लेखिएको छ, त्यस्तै भइहाल्यो। कति दामी कुरा हेर्नुहोस् त, परमेश्वरले बोल्नुहुन्छ, बोल्नुको बादमा चाहिँ कार्य भइहाल्छ, काम भइहाल्छ। सुन्नुहोस् है, अनि धेरैचोटि तपाईँ र मेरो जीवनमा परमप्रभु परमेश्वरकै वचन हो होइन, परमप्रभु परमेश्वरकै वचन आउँछ तपाईँ र मेरो जीवनमा, तर धेरैचोटि कार्य चाहिँ हाम्रो जीवनमा भएको हुँदैन। परमेश्वरले चाहिँ नि कार्य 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 भन्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ द एन्डमा, यता प्रकाशको पुस्तकको अन्तिममा आउँदाखेरि पनि उहाँले काम गरेर सक्छु भन्नुभएको छ। कति दामी कुरा। फर्स्टमा इन the beginning बनाउने कुरामा को सुरुवातमा पनि परमेश्वरले भन्नुभयो कामद्वारा सुरुवात गर्नुभएको छ भनेदेखिलाई द एन्डमा प्रकाशको पुस्तकमा नि उहाँले काम गरेर सिद्ध्याउने कुरा गर्नुभएको छ। अनि धेरैचोटि हाम्रो जीवनमा चाहिँ वचन चाहिँ हामी सुन्छौँ, शक्तिशाली कुरालाई हामी सुन्छौँ, तर हाम्रो जीवनमा के भइराखेको हुँदैन, काम भइराखेको हुँदैन। तपाईँले सोध्नुभयो भने मलाई होइन आफूले सोध्नुहोस्, वाइ, किन वचन त सुनिराखेको छु त हौ, तर मेरो जीवनमा किन कार्य भइराखेको छैन? कार्य चाहिँ यति शक्तिशाली कुरा हो। कार्य चाहिँ तपाईँभित्र परमप्रभु परमेश्वरको वचन आउने बित्तिकै कार्य चाहिँ एक्चुअली तपाईँले पनि देख्नुहुन्न। कार्य कसले देख्छ? अर्कोले देख्छ। सेकेन्ड पर्सन व्यक्तिले देख्छ। फर्स्ट पर्सन व्यक्ति त तपाईँ हो, सेकेन्ड पर्सन व्यक्तिले कार्यलाई देख्छ। होइन हौ, यो भाइ त हिजो अस्तिसम्म जाँड खान्थ्यो त हौ, क्रिस्चियन त हो अरे भन्थ्यो, पास्टरको छोरा त हो अरे भन्थ्यो, पास्टरको छोरी त हो अरे भन्थ्यो, कतिजना त अगुवाको श्रीमती पनि हो अरे भन्थ्यो। थुप्रै वर्ष भयो त हौ मलेसियामा आएर, थुप्रै वर्ष भयो त, 4 वर्ष 5 वर्ष भयो त हौ।
रङ्ग लिएर हिँडेको होइन भनेको बुझ्नुभयो? आफ्नै पाराले हिँडेको थुप्रै वर्ष भयो, तर होइन यो 4 वर्षको बादमा चाहिँ यसलाई के भएछ हौ? कुन चाहिँ दबाई खाएछ हौ? कुन चाहिँ जडी लागेछ हौ यसको जीवनमा? चर्च जान्छु मात्रै भन्छ त। हजुर होइन, यो भाइ त हिजो अस्तिसम्म तास खेलेको खेले गर्ने मान्छे, तास खेलेको खेले गर्ने, त्यो फोन उठाएर टिचुङ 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 टिचुङ, ए ताहान ढोका खोल पसे म त घर भन्ने व्यक्ति, उता जा म यता छु, मलाई हान्यो, मलाई मारे मारे ठोक त्यसलाई माथि अर्को गाडी लिएर आइज पनि भन्दो रहेछ। त्यो कुन गेम हो त्यसको नाम मलाई थाहा छैन। त्यो हेलिकप्टरले हेलिकप्टर स्टार्ट गर स्टार्ट गर, ऊ हाल हाल माथि बम झार बम झार पनि भन्दो रहेछ। के भनेको थियो? हजुर ठोक ठोक हान ठोक, त्यो गन उठा गन उठा, राइफल उठा, राइफलले मर्दैन, अर्को चाहिँ उठा, एलएमजी चाहिँ उठा भन्दै गरेको हुन्छ मान्छे। मलाई पनि थाहा रहेछ, पुलिस त होइन, म पुलिस चाहिँ होइन, तर गनको नाम चाहिँ थाहा रहेछ होइन। बुझ्नुभयो? हो त्यस्तो व्यक्तिलाई पनि होइन, हिजो अस्तिसम्म त यो कुनै के त्यो गेम मार मार ठोक हान मार त्यसलाई म यहाँ छु भन्ने व्यक्ति पनि अहिले त खालि चर्च जान्छु भन्छ त हौ, खालि चर्च जान्छ, केही खाँदैन पनि, गेम पनि हेर्दैन, खालि उसको वचन भन्छ, बाइबल भन्छ, पल्टाएर बोकेर हिँड्छ, पल्टाएर पढेको मात्रै सुन्छु, चुप लागेर प्रार्थना गरेर भोक्टो परेको मात्रै देख्छु म। के भयो यसले, के खायो? खालि झोका बोकेर हिँड्छ। शनिबार भएपछि शुक्रबार नै उसको लुगाफाटा ठिकठाक गर्नु थाल्छ बेलुका, शनिबार भएपछि त सुइत्त हिँड्छ, कहाँ जान्छ। खराब कुरा बोल्ने बहिनीहरू, अपशब्द बोल्ने बहिनीहरू, दिदी बहिनीहरू, भाइहरू, सुर्ती खाने भाइहरू, चुरोट तान्दै लुकी लुकी चुरोट तान्ने, अर्को नगराउने के अरे त्यो के भन्छ त्यो जेसीको होस् न, बुझ्यो नि त त्यो भए हो, त्यस्तो तान्दै हिँड्ने, सुक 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 तान्दै हिँड्ने हो। त्यस्तो व्यक्तिहरू सबै कुरा छोडेर नि खालि चर्च जान्छ भन्छ, खालि चर्च जाने भन्छ। योसँग त कुरा गर्दाखेरि पनि नि यसको कुरा सुन्दा मलाई त शान्ति लाग्छ भन्नु थाल्छ हौ। हालेलुया। किन भन्नुहोस् त? किन भनेदेखिलाई नि त्यसको जीवनमा चाहिँ नि परमप्रभु परमेश्वरको वचन पस्यो। परमप्रभु परमेश्वरको वचन पस्योपछि परमप्रभु परमेश्वरको वचनले कार्य गर्न सुरु गर्यो। हालेलुया। कार्य गर्न सुरु गर्यो। अनि प्रेरित 1:8 यसरी लेखेको रहेछ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, शक्ति पाउनेछौ। तर तिमीहरू पवित्र आत्मा तिमीहरूले पाउनु भएपछि तिमीहरूभित्र शक्ति, तिमीहरूले शक्ति पाउनेछ। प्रेरितको मैले भन्दै थिएँ, शक्ति म भित्र आएपछि, शक्ति तपाईँ भित्र आएपछि, पवित्र आत्मा आएको, पवित्र आत्माको बप्तिस्मा भएको, पवित्र आत्माको शक्ति तपाईँ भित्र आएको मान्छेले देख्छ? देख्दैन नि, कसैले देख्दैन। त्यो मान्छेले भन्दै हिँडे पनि विश्वास लाग्दैन। मलाई पवित्र आत्माको आगोले मलाई चाहिँ परमेश्वरले बप्तिस्मा गर्नुभएको भनेर भन्दै हिँड्दा त्यो मान्छे, तर त्यो मान्छेले भनेको भरमा हामी विश्वास गर्न सक्दैनौँ। किन भनेदेखिलाई नि कार्यमा आएकै छैन, कार्यमा आएकै छैन। मैले ढुट्टो बनाउँछु यहाँबाट, ओ भाइ तिम्रो जीवनमा यो छ, अगाडि अब भविष्यमा फ्युचरमा पनि यो हुनेछ भन्दै हिँड्छु म, होइन, अगाडि गर्दै गर्दै हिँड्छु म, तर मेरो जीवनमा कार्य छैन भने वचनले मेरो जीवनलाई नि कट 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 गरेर नि काटी पिटी काटी छाटी परमेश्वरको मन पर्दो भाँडो म भएको छुइनँ भनेदेखिलाई परमेश्वरले मेरो जीवनमा कार्य गर्नुहुन्न। मजाको कुरा, परमेश्वरले तपाईँको जीवनमा कार्य गर्नुभन्दा पहिला चाहिँ नि परमेश्वर तपाईँलाई मन पर्दो भाँडो बनाउन चाहनुहुन्छ। फर्स्ट कुरा चाहिँ नम्बर 1 मा चाहिँ बुझ्नुहुन्छ। धेरैचोटि चाहिँ पहिला हामी 1 नम्बरको कुरालाई होइन, 3-4 नम्बरको कुरा पनि होइन, यता 10-20 को कुरा पो हामीलाई मनपर्छ त। आशिषको कुरा, ब्लेसिङ हुनुको कुरा मनपर्छ होइन। सुरुमै लेखेको छ पश्चाताप गर न। नम्बर 1 चाहिँ के हो? पश्चाताप गरिकन फर्क।
तिमीलाई अँगाल्छु भन्नुभएको छ नम्बर 1 मा चाहिँ। तर त्यो मान्छे कहाँ हिँड्दैछ? 10 नम्बरतिर पो। अनि के हो प्रभु, तपाईँ यस्तो है, तपाईँ यतिसम्म पुग्नुभयो है? आमा हेर नि प्रश्न चाहिँ बुझ्नुहुन्छ। यस कारणले गर्दा परम परमेश्वरले चाहिँ नि परमेश्वरको वचन चाहिँ यति साह्रो शक्तिशाली छ। अब प्रेरितहरूको 1मा हेर्नुहोस् न, प्रेरितको पुस्तकमा 1:8 लेखिएको छ, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। आउनु भएको कसैले देखेको छैन, तर शक्ति चाहिँ देखिन्छ। आमेन। शक्ति प्रेरितहरूलाई चाहिँ नि त्यहाँदेखि उतै पढ्दै गयो भने थुप्रो कुरा लेखिएको छ। यिनीहरू त कतिजना यसो भनेको छ, कतिजनाले ओ यिनीहरू त नि माते हो, माते हो, मातेर यिनीहरू बकबक गर्छ। अनि त्यहाँ त्यो भनेको समय र पवित्र आत्मा उनीहरूमा ओर्ली आएको टाइमले हेऱ्यो भने चाहिँ 9 बजेको टाइम रहेछ। बाइबल चाहिँ एकदम सत्य छ। अनि प्रेरितहरूको जीवनमा पवित्र आत्माको अभिषेक, पवित्र आत्माको शक्ति इम्पार्ट हुँदै गर्दाखेरि केही खास केही थिएन, केही थिएन। तर शक्ति इम्पार्ट भएपछि, शक्ति आएपछि उनीहरूको जीवनमा शक्तिले के गर्न सुरु गर्यो? कार्य गर्न सुरु गर्यो। काम गर्न सुरु गरेपछि चाहिँ नि प्रेरित प्रेरित रहेन। बुझ्नुहुन्छ? उनीहरू यो ठाउँमा आइपुगेको छ। ओहो, मेरो भैँसी, मेरो गोरु, मेरो गधा, मेरो भेडा बाख्रा, मेरो सुन चाँदी मेरो होइन, हाम्रो भनेको 2:42 प्रेरितहरूले हाम्रो साझा सम्पत्ति हो यो। यसो भनेर लेखेको छ। उनीहरू दिनदिनै सङ्गति जान्थे, सङ्गतिमा के हो सिकेको त्यो छानबिन गर्थे अरे। अनि यसो भन्थे अरे, गरिबहरूलाई नि उनीहरूले के दिन्थे अरे? आफूसँग भएको बेचेर उनीहरूलाई भोजन दिन्थे अरे। बुझ्नुहुन्छ? यति साह्रो शक्तिशाली। किन भन्दाखेरि नि त्यो एउटा शक्ति छ मसँग गधा, मसँग गोरु, मसँग भेडा, मैले बेच्नु सकिराखेको छुइनँ। किन भन्दाखेरि एउटा शक्तिले मलाई के गरिराखेको छ? काम गरिराखेको छ। मसँग सुन छ, गरिब पनि छ। मसँग प्रपर्टी छ, लाखौँ मिलियन मिलियनको प्रपर्टी छ, गरिब जुत्ते झाँक्रा व्यक्ति पनि छ। त्यसलाई मैले बेच्न सकिरहेको छुइनँ। किन भन्देखिलाई नि त्यो बेच्नुको लागि पनि मलाई के चाहिन्छ? शक्ति चाहिन्छ। किनभने त्यो मसँग, मैले त्यो कुरालाई वितरण गर्न सकेको छुइनँ, म त्यो कुरालाई बेच्न सकेको छुइनँ। किन भन्देखिलाई एउटा शक्तिले मलाई काम गरिराखेको छ, एउटा शक्तिले मलाई पक्रिराखेको छ। अनि त्यो शक्तिले भन्छ, खबरदार बेच्लास्, तैँले यो बेचिस् भने चाहिँ नि तँ गरिब हुन्छस्, तर यो प्रपर्टी यति धेरै छ कि तँ त्यत्तिकै धनी छस्। तैँले कसैलाई दिनु सुरु गरिस् भने, बेच्नु सुरु गरिस् भने चाहिँ नि त त्यतिखेर त्यो ठाउँमा पुग्छस्, कङ्गालको ठाउँमा त पुग्छस् भन्ने शक्तिले पक्रिराखेको छ। यो प्रेरितहरूले पनि पक्रिराखेको थियो एक समयमा चाहिँ। शक्तिशाली कुरा भन्दैछु म तपाईँहरूलाई। यो प्रेरितहरू त्यो समयमा आइपुग्यो जब पवित्र आत्माको अभिषेक, पवित्र आत्माको झरी त्यो प्रेरितको जीवनमा आइपुग्यो। स्वाट्टै प्रेरितको त्यो जीवनमा त्यो शक्ति इम्पार्ट हुँदै गर्दाखेरि, शक्ति प्रवेश गर्दा गर्दाखेरि चाहिँ नि उनीहरूको त्यो प्रपर्टी बेच्नु हुँदैन भन्ने शक्ति चाहिँ नाश हुँदै थियो। हालेलुया। शैतानिक शक्ति चाहिँ नि घट्दै थियो। यो मेरो सुन, मेरो प्रपर्टी, मेरो धन सम्पत्ति, एभ्रिथिङ is all मेरो, मेरो, मेरो भन्ने शक्तिलाई जब परमेश्वरको पवित्र आत्माको शक्ति आयो, सबै शक्ति नष्ट भएर गयो, शैतानको शक्ति नाश भएर गयो। अनि त्यो ठाउँमा पुगेको छ प्रेरितहरू। ओहो, यो सबै सम्पत्तिहरू चाहिँ नि एक्चुअली हाम्रो होइन रहेछ, परमेश्वरको रहेछ। हामीले यो भएको प्रपर्टीलाई हामीले परमेश्वरलाई दिनुपर्छ र गरिबहरूको के गर्नुपर्छ? खाँचोलाई पुरा गर्नुपर्छ भन्ने ठाउँमा पुग्नु। आमेन। यस ठाउँमा नि यो चाहिँ मैले तपाईँलाई किन भनेको भन्दाखेरि नि कार्य, काम साह्रो महत्त्वपूर्ण छ। काम महत्त्वपूर्ण छ। यो प्रियहरू, चर्च आउने एउटा कुरा छ, बेस्ट हो। सङ्गति आउने एउटा कुरा छ, वचन सुन्ने अर्को कुरा छ। तर वचन सुन्दै गर्दाखेरि तपाईँ मेरो जीवनमा कार्य हुनु, काम गर्नु अर्को कुरा छ। परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, वचन सुन्ने टल वचन आ हो आमेन Praise the Lord, amen, hallelujah, hallelujah भन्दै बसेको परमेश्वर चाहनुहुन्न। बुझ्नुभयो? कतिजना यसो भन्छ, आहा आमेन। हजुर, बुझ्नुभयो? चर्च चाहिँ ढाड सड्काउने ठाउँ होइन। सङ्गति चाहिँ, सङ्गतिमा आउनु चाहिँ एक्सर्साइज गर्नु होइन, बुझ्नुहुन्छ? खुट्टा तन्काउने ठाउँ होइन यो, हजुर। तर यो चाहिँ स्पिरिचुअल आत्मिक लेभल तन्काउने ठाउँ हो। हालेलुया। आत्मिक लेभल चाहिँ लामो र स्वर्गसम्म बनाउने ठाउँ हो यो। यस कारणले गर्दाखेरि तपाईँले मैले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। परमेश्वरको वचनलाई हाम्रो जीवनमा, मेरो जीवनमा मैले कार्य गर्न दिनु जरुरी छ। हालेलुया। याकुब 2:17 यसरी लेखिएको छ, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। मैले भनेको होइन, याकुब 2:17 लेखिएको छ। भन्नु खोजेको चाहिँ नि, याकुबको पुस्तकमा यो किन लेखियो भन्दाखेरिलाई नि, यो चाहिँ महत्त्वपूर्ण छ। कुन कुरा महत्त्वपूर्ण छ भनेदेखिलाई नि, विश्वास त तिमीले गरेको छौ, तर विश्वास अनुसारको तिम्रो काम के भइरहेको छैन, भइरहेको छैन। काम, कार्य, वर्क भइरहेको छैन। अब तपाईँले मैले प्रश्न चाहिँ गर्नुपर्ने हुन्छ आफूले आफूलाई, आखिरी मेरो जीवनमा परमेश्वरको काम, कार्य किन भइराखेको छैन त सोध्नुपर्ने हुन्छ। अनि यसको जवाफ चाहिँ यो हुन्छ, म तपाईँहरूलाई भनिदिइहालौँ, यसको जवाफ चाहिँ यो हुन्छ, तिमी पश्चाताप सहित घुँडामा जाऊ, 7 दिनको उपवास बसेर निरन्तर कोठाभित्र गएर सुरु गरिहाल भन्ने हुन्छ। अब यो कतिजनाले म्याटर हुँदैन, यो विदेशमा छौँ हामी है, तर आत्माले भन्यो भने र साँच्चै आत्माको कुरा तपाईँले चिन्नु भयो भने हुन्छ, सम्भव छ। किनभने हरेक उपवास, हरेक प्रार्थनाको समय चाहिँ मान्छेले शारीरिक रूपमा गर्नै सक्दैन। शारीरिक रूपमा मैले शरीरले कहिले उपवास बस्न सक्दिनँ। शरीरले म उपवास बस्न सुरु गरेँ भनेदेखिलाई के हुन्छ भन्नुहोस् त? कहिले त्यो गन्धै नआउने रुममा पनि नि कफीको गन्ध आउँछ। कुकुरको चाहिँ कति मिटर पर सुन्ने हुन्छ, सुक्ने शक्ति हुन्छ अरे भन्थ्यो कि। तर हामी धेरैचोटि शरीरमा उपवास बसेको कारणले गर्दाखेरि नि त्यो कुकुरको भन्दा पनि तेजिलो हाम्रो सुक्ने शक्ति हुन्छ कि। अन्डा फ्राई गर्यो त हो त्यसले। शैतान यति साह्रो बाठो छ, कहिले सेलरोटी नपोल्ने सेलरोटी पो पोलिराखेको छ त उपवास बेला। भर्खर कति हुँदैछ? 31 दिन हुँदैछ, अझै 9 दिन छ, 40 दिनको बसेको रहेछ बिचराले। 41 दिनमा स्वाइँ रोटी हाल्यो त एउटा तल्लो घरकोले, हजुर है। अनि यसो पनि भन्छ, ए साइली साइली रोटी ल्याइदिएको छु भन्छ। ए माइला कहाँ छौ यो माइला, तँलाई साह्रो मन पर्थ्यो पुलाउ ल्याइदिएको छु, मोमो तातो तातो अहिले नै बनाएको भनेर बिचरा प्रार्थना गरिरहेको छ। हो, 39 दिन छ, हेर्नुहोस् त, शैतान यति साह्रो बाटो, 39 दिन भएको छ। अब त्यो साइलाको मनमा के हुन्छ हजुर? मलाई यस्तो लाग्छ है, भएको नभएको ड्रम सेट बज्नु सुरु गरिहाल्छ। ताल तालको होइन, अर्पण भाइ कहाँ हुनुहुन्छ होइन, उता हुनुहुँदो रहेछ। त्यतिखेर नि त्यो साइलाको मनभित्र चाहिँ एकदम कुन कुनको भजनको होइन अब धुन बज्नु सुरु गर्छ, कतिजनाको बेस बज्नु सुरु गर्छ, कतिजनाको गिटार बज्नु सुरु गर्छ, पियानो अब के के छ होइन, थुप्रो बज्नु सुरु गर्छ। किन भन्देखिलाई नि स्टार्ट चाहिँ उसले कसरी गरेको छ? फिजिकलमा, शरीरमा गरेको छ। शारीरिक कुरामा उसले स्टार्ट गरेको कारणले गर्दाखेरि थुप्रै धुनहरू उसले सुन्नुपर्छ। तर स्पिरिचुअलमा, आत्मामा जो व्यक्ति आत्माले ए भाइ, ए छोरी, ए छोरा, तैँले नि स्पिरिट आत्माको कुरा सुनेर नि ऊ घोडामा गएको छ भने तपाईँले नि नाकमै सुगाइदिनुहोस् कि, नाकमै लिएर सुगाइदिनुहोस् कि, साँच्चै भनेको त्यो व्यक्तिले नि येशूको वस्त्रको बास्नालाई सुँघ्न पाउँछ। हालेलुया। यो त म यस्तो बास्नालाई सुँघ्नु मैले सुँघिराखेको महसुस गरिराखेको छु। उसले मुख नखोलेर भित्र आत्मा भनिराखेको हुन्छ, प्रभु यो त स्वर्गको बास्ना जस्तो लागिराखेको छ मलाई, मेरो ठाउँमा नि तपाईँ उपस्थित भइराख्नु भएको छ भन्ने ठाउँमा त्यो व्यक्ति पुगेको हुन्छ। हालेलुया। यति डिफ्रेन्ट छ नि त, फरक छ नि त। यस कारणले नि परमप्रभु परमेश्वरले भन्नुभयो, यूहन्ना 3 अध्यायमा आइकन भन्नुभयो, स्पिरिट is a spirit, शारीरिक त्यो शारीरिक हो, आत्मामा जन्मेको आत्मा हो, शरीरमा जन्मेको शरीर हो। यो साह्रो साह्रो मजाको कुरा होइन। अब यो यतातिर अड्क्यो भने म यतातिर पुग्नु मलाई साह्रै पर्छ र म एउटा खण्ड पाठ गरिहालौँ। प्रेरित 13:2 मात्रै अध्ययन गरेँ मैले। हेर्नुहोस् है, तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो। के भन्नुभयो? मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। साह्रो शक्तिशाली कुरा छ। यसको रहस्यभित्र अझै म जाँदिनँ, छोटो कुरा मात्रै भन्छु म। हेर्नुहोस् है, यो एन्टिओकको शिक्षक र अगमवक्ताहरूले चाहिँ आराधना गरिराखेको रहेछ त्यतिखेर, हो, वर्सिप गरिराखेको रहेछ। परमेश्वरको वचनबाट सुनिराखेको बेला चाहिँ पवित्र आत्मा आइकन के भन्नु पऱ्यो? बर्नबास र साउललाई के गर्नु? छुट्याउनु, अलग गर्नु, परमप्रभु परमेश्वरको कामको लागि, परमप्रभु परमेश्वरको सुसमाचारको लागि, परमेश्वरको स्वर्गको कामको लागि के गर्नु? अलग गर्नु भन्दैछ। कसले भन्नुहोस् त? पवित्र आत्मा आउनु भएपछि। छोटकारीमा भन्दै हो, पवित्र आत्मा तपाईँ चाहनुहुन्छ? आउनु भएको चाहनुहुन्छ? हजुर चाहनुहुन्छ? पवित्र आत्मा तपाईँभित्र आएको तपाईँ चाहनुहुन्छ, म आएको चाहन्छु भनेदेखिलाई चाहिँ नि सबैभन्दा पहिला चाहिँ तपाईँ मैले यसरी बुझ्नुपर्ने रहेछ, पवित्र आत्मा चाहिँ त्यत्तिकै आउनुहुन्न रहेछ। पवित्र आत्मा चाहिँ आउनुको कारण चाहिँ यो हुने रहेछ कि परम परमेश्वरको योजना र पवित्र आत्माको योजना चाहिँ यो रहेछ, मेरो जीवनमा आउनु भनेको चाहिँ काम गर्नुको लागि रहेछ। काम, वर्क, कार्य। त्यसै पवित्र आत्मा आउनुहुन्न तपाईँ जीवनमा। साह्रो मजाको कुरा। यस कारण तपाईँहरू बुझेर नि पवित्र आत्मा आउनुहोस्, भर्नुहोस् भर्नुहोस् पवित्र आत्मा मलाई, त्यसै नभन्नुहोस्, तपाईँले कुरा बुझ्नुहोस्। तर मजाको कुरा यो पनि छ, धेरैचोटि हामी कुरा बुझ्दैनौँ, परमेश्वरले कुरा बुझ्नुहुन्छ। जति मलाई भर्नुहोस् प्रभु रुन्छ, जस्तोको तस्तै छ त्यो मान्छे, काँचै पल्टिन्छ बरु कि, तर भरिनेवाला छैन। बुझ्नुहुन्छ? काँचै पल्टिन्छ त्यो मान्छे बरु, जस्ताको तस्तै होइन, अझै अझै बेहोरा सकिँदै जान्छ उसको जीवनमा। किन यस्तो हुन्छ भन्नुहोस् त? किनभने भित्री भित्री भाग चाहिँ, भित्री परमप्रभु परमेश्वरले खोजेको भाग र स्थान चाहिँ नि परमप्रभु परमेश्वरको लागि रेडी नै भएको छैन, तयार भएको छैन। अनि बाहिर एक्साइटेड भइकन नि जब परमेश्वरको राम्रै कुरा हो त्यो, बेस्ट कुरा हो, गुड बेटर बेस्ट कुरा हो त्यो, हामीले चाहनुपर्छ। तर धेरैचोटि चाहिँ परमप्रभु परमेश्वरले सिकाउनु भएको चाहिँ उहाँले भर्नुभन्दा पनि नि उहाँको उपस्थिति, उहाँको ठाउँ र स्थान र उहाँको जग्गालाई हामीले खाली गर्नु हो। जब तपाईँले मैले त्यो जग्गालाई खाली गर्छौँ, परमप्रभु परमेश्वर आउनुहोस् भन्नु पर्दैन, उहाँ आएर बसिहाल्नुहुन्छ। हालेलुया। यस कारण परमप्रभु परमेश्वरले चाहिँ नि कार्य चाहिँ त्यतिखेर गर्नुहुन्छ। पवित्र आत्माले तपाईँ मलाई भर्नुभन्दा पहिला पनि, पवित्र आत्माले तपाईँ मलाई कार्य के अरे काममा लानुभन्दा अगाडि पनि तपाईँ र म त्यसको लागि तयारी हुनु जरुरी छ। तपाईँले मैले यसो प्रार्थना गरौँ, प्रभु पवित्र आत्मा मलाई तपाईँले भर्नुहोस्, पवित्र आत्मा तपाईँको बप्तिस्मा म चाहन्छु, पवित्र आत्मा आगो बप्तिस्मा मलाई दिनुहोस् भन्नुभन्दा पनि कतिजनाको यो सबै कुरा भएको छ भने बेस, म त्यता पनि जाँदैछु। अब राम्रो कुरा हो, दामी कुरा हो, तर यसो हुँदै गर्दाखेरि पनि परमप्रभु परमेश्वरले चाहिँ तपाईँ मेरो जीवनमा एउटा कुरालाई राख्नु हुँदछ, त्यो चाहिँ के हो भन्दाखेरिलाई काम, कार्य। हेर्नुहोस् है, अब हेर्नुहोस् त, अगमवक्ताहरूले नै भनेको यो होइन। एकमा तपाईँले 13:1, प्रेरित 13:1 चाहिँ तपाईँले सुरुमै पढ्नुभयो भने एन्टिओक शिक्षक र प्रेरितहरूको कुरा, अगमवक्ताको कुराले छ त्यहाँनिर माथि। हो, त्यो व्यक्तिहरूले चाहिँ आराधना गर्दै गर्दाखेरि होइन, अब थाहा छैन मलाई त्यहाँ के भयो, कुन भजन गाएको थियो होइन, हालेलुया हो जय हालेलुया पवित्र आत्मा आओ, पवित्र आत्मा आओ। अगमवक्ताको जीवनमा सट्टै पवित्र आत्मा आइकन होइन, साउल र बर्नबासलाई भनिदियो, पवित्र आत्मा तिमीहरूको जीवनमा आइसक्यो, आइसक्यो, आइसक्यो तिमीहरूको हरेक जीवनमा। यतिखेर स्पेसली बर्नबास र कसको जीवनमा, साउलको जीवनमा पवित्र आत्मा आइसक्यो। अब यो पवित्र आत्मालाई काम गर्न दिने हो भनेदेखिलाई चाहिँ म यो चाहन्छु, यिनीहरूको जीवनमा कार्य भएको चाहन्छु, काम भएको चाहन्छु। यस कारणले गर्दाखेरि नि यिनीहरूलाई अलग गर भनेर भनेको छ। हेर्नुहोस् है, तपाईँको जीवनमा पवित्र आत्मा आउनु भएको छ भन्ने तपाईँहरू विश्वास गर्नुहुन्छ भने दामी हो, तर त्यसको साथ साथमा तपाईँले यसो भन्नुहोस्, मलाई अलग गर्नुहोस्। हेलो, बुझ्दै हुनुहुन्छ? पवित्र आत्मा म भित्र बास गर्नु भएको छ, पवित्र आत्माको अभिषेक मैले पाएको छु, पवित्र आत्माको बप्तिस्मा मेरो जीवनमा भएको छ भन्ने विश्वास गर्नु भएको छ भने तपाईँले यसरी प्रार्थना गर्नुहोस्, तपाईँ नझुक्किनुहोस्, तपाईँ यसो भन्नुहोस्, प्रभु मलाई साउललाई जस्तो बर्नबासलाई जस्तो कामको लागि अलग गर्नुहोस्। अलग, अलग, अलग। महत्त्वपूर्ण कुरा हो प्रियहरू। धेरैचोटि तपाईँमा पवित्र आत्माले म भरिएँ भन्छु, पवित्र आत्मा बप्तिस्मा मसँग भएको छ भन्दै हिँड्छु म, तर कुरा चाहिँ यो छ, म अलग हुन सकिराखेको हुँदैन, म छुट्टै हुन सकिनँ, डिफ्रेन्ट हो यो। अलग हुनु भनेको चाहिँ त्यो समूहदेखि स्वाट्टै फर्केर अर्को समूहमा आउनु, स्पिरिचुअल क्षेत्रमा, स्पिरिचुअल भागमा आइपुग्नु भनेको चाहिँ अलग हो। तपाईँको स्थान कहाँ थियो हिजो, अस्ति, अघि कहाँ थियो? के गर्दै हुनुहुन्छ तपाईँहरू? हजुर, थुप्रै कुराले तपाईँलाई अल्झाएको थियो भने तपाईँले चर्चमा आउँदाखेरि आत्मिक भएर आएकोले काम दिँदैन, त्यो देखावटी हो त्यो। तर त्यो ठाउँ तपाईँले यसै विश्वास गर्नुभएको छ, त्यो ठाउँबाट चाहिँ म अब पवित्र आत्माले भरिएँ, अब पवित्र आत्मा म भित्र हुनुहुन्छ, पवित्र आत्माको अभिषेक म भित्र छ भन्ने तपाईँहरू म चाहन्छु भने नि त्यो ठाउँबाट चाहिँ नि छुट्याउनु अरे आफूलाई, अलग्याउनु, एक्लेस्याउनु भन्छ बाइबलले। धेरैचोटि हामी अलग हुन सकेनौँ, छुट्याउन सकेनौँ आफूले आफूलाई भनेदेखिलाई समथिङ हाम्रो जीवनमा काम हुन सक्दैन प्रियहरू। यहाँ हेर्नु न, स्पष्ट छ त, पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको लागि अलग गर, अलग गर। तपाईँ तयार हुनुहुन्छ? हजुर, तपाईँ तयार हुनुहुन्छ? म त यो सोध्छु तपाईँलाई, कार्य हुनुभन्दा पहिला, काम हुनुभन्दा पहिला परमप्रभु परमेश्वरले तपाईँ र मलाई त्यो सोध्नुहुन्छ, तिमी मेरो स्थान खाली गर्न चाहन्छौ? म बस्ने मेरो क्षेत्रलाई, मेरो भागलाई मलाई दिन चाहन्छौ भनिकन परमेश्वरले सोध्नुहुन्छ। तपाईँ र म त्यो भागलाई ठाउँ र खाली गरिदिनु भनेदेखिलाई परमप्रभु परमेश्वरले यसो भनिराख्नु पर्दैन, म आएर बस्नुहोस्। सट्टै पवित्र आत्मा आएर बस्नुहुन्छ। पवित्र आत्मा आउनु भएको तपाईँले महसुस गर्नुहुन्छ, गर्नु भएको छ अलरेडी भनेदेखिलाई तपाईँ अहिले के गर्दै हुनुहुन्छ त? हजुर, के गर्दै हुनुहुन्छ त? के गर्दै हुनुहुन्छ? म के गर्दैछु? अर्को व्यक्तिले मलाई हेर्दै गर्दाखेरि, श्रीमानले मलाई हेर्दै गर्दाखेरि डिफ्रेन्ट पाउँदैछ? श्रीमतीले मलाई कुरा गर्दै गर्दाखेरि फरक पाउँदैछ? हजुर, आमासँग कुराकानी हुन्छ होला नि तपाईँहरूको, बाउसँग कुराकानी हुन्छ होला होइन? फरक पाउँदैछ बाउले? हजुर, श्रीमतीले फरक पाउँदैछ? श्रीमानले फरक पाउँदैछ?
कोही कोही व्यक्तिको मात्रै पाउँदो रहेछ यहाँ। हजुर, अलग ठुलो कुरा गर्दा नहिँड्नुहोस् है, बेइज्जत हुन्छ। मेरो होइन, माइग्रेट नेपाली होप चर्चको बेइज्जत हुनु केही पनि हुँदैन, परमेश्वरको बेइज्जत नगर्नुहोस्, सिरियस, बुझ्नुहुन्छ? श्रीमानले अलग पाउनुपर्छ, श्रीमतीले अलग पाउनुपर्छ, छोरा र छोरीले गर्ने व्यवहारमा अलग पाउनुपर्छ। किन भनेदेखिलाई नि तपाईँ पवित्र आत्माले भरिएको व्यक्ति हो। किन तपाईँ पवित्र आत्माको बप्तिस्मा भएको व्यक्ति हो? आमेन। हो, त्यो व्यक्ति तपाईँ हो भनेदेखिलाई नि तपाईँ त्यो ठाउँ र क्षेत्र, त्यो घिनलाग्दो क्षेत्र र ठाउँ, रिसको क्षेत्र, अब म त्यता जान्छु है। अब चाहिँ त्यो ठाउँबाट स्वाट्टै तपाईँ निस्किनु भनेको छ नि, तपाईँ त्यो व्यक्ति हुनु हो। अब पवित्र आत्माको कार्य गर्नुहोस् होइन, पवित्र आत्माले कार्य गर्नु सुरु गर्नुहुन्छ। हालेलुया। अब पवित्र आत्माको फलको विषयमा जाउँ। गलाती 5:22, तपाईँ सबैजनालाई थाहा छ, यो कण्ठै छ तपाईँहरूलाई, कतिजनालाई कण्ठै छ, थाहा छ होइन? सबैभन्दा पहिला चाहिँ पवित्र आत्मा आउनु भएपछि, हेर्नुहोस् है, पवित्र आत्मा आउनु भएपछि चाहिँ परमेश्वरले फलहरू पनि हाम्रो जीवनमा के गर्न चाहनुहुन्छ? इम्प्लान्ट गरेको चाहनुहुन्छ है। तपाईँहरू ठिक हुनुहुन्छ? हेलो भाइहरू, है, एकदम एक्साइटेड हुनुहुन्छ है? एक्साइटेड हुनुहुन्छ होइन बहिनीहरू? ओके। अब हेर्नुहोस् है, पवित्र आत्मा आउनुभयो मेरो जीवनमा, तपाईँको जीवनमा पवित्र आत्मा आउनुभयो हो। अब पवित्र आत्मा मेरो जीवनमा आउनु भएपछि, पवित्र आत्मा अभिषेक तपाईँको जीवनमा भइसकेपछि, पवित्र आत्माको बप्तिस्मा तपाईँहरू मेरो जीवनमा भइसकेको बादमा चाहिँ परमेश्वरले उहाँको फलहरू हाम्रो जीवनमा राख्न चाहनु हुँदो रहेछ। हिजो बेलुका पनि हामीले अभिषेक भएको भाइबाट हामीले केही सुन्ने मौका पाइराखेको थियौँ। हेर्नुहोस् है, अब परमेश्वर पवित्र आत्माको अभिषेक, पवित्र आत्माको बप्तिस्मा हुँदै गर्दाखेरि परमेश्वरले आत्माको साथसाथ फलहरू पनि राखिदिनु भएको रहेछ। सबैभन्दा पहिलो फल, म छिटो छिटो गरिकन अगाडि बढिराखेको छु। सबैभन्दा पहिलो फल चाहिँ के रहेछ भन्नुहोस् त? प्रेम, लभ हो। सबैभन्दा फर्स्ट, सबै नम्बर वानमा चाहिँ नि पवित्र आत्मा तपाईँले यसरी विश्वास गर्नुभयो भने मात्रै गर्नैपर्छ भन्ने छैन। परमेश्वरले कर्का पर्नुहुन्न नि त, होइन? परमेश्वरले स्वतन्त्र छोडिदिनु भएको छ हामीलाई। हजुर, तिमीले यो नरक हो, यो स्वर्ग हो, स्वर्गमा पुर्याउने बाटो सत्य जीवन म यहाँ छु, यो 14 छ। नरकमा पुर्याउने थुप्रै बाटो छ, मैले भन्नु पर्दैन। अब परमेश्वर यसो गर्नुभयो, स्वर्गमा आइज घोक्रा ठ्याङ, नरकमा जा घोक्रा ठ्याङ गर्नुभयो? गर्नु भएन। त्यो दुइटै बाटो चाहिँ परमेश्वरले कसरी राखिदिनु भएको छ भन्नुहोस् त? स्वतन्त्र इच्छा, तिमी नरकमा जाऊ जाऊ, तिमी स्वर्गमा आऊ, म रेडी छु, तर मेरो चाहना चाहिँ यो छ, तिमीलाई मैले साह्रो माया गरेको हुनाले गर्दाखेरि, तिमीलाई मैले साह्रो आफ्नै हातले बनाएको हुनाले गर्दाखेरि नर्कमा चाहिँ गएको म चाहदिनँ, तिमीहरू हरेक जाति चाहिँ नि स्वर्गमा आएको म चाहन्छु भनेर चाहिँ परमेश्वरले स्वर्गको बाटो बनाउनु भएको एक्चुअली। अब त्यो छान्ने र चुन्ने चाहिँ स्वतन्त्र इच्छा कसको छ? तपाईँ मेरो छ। यस कारणले गर्दाखेरि स्वतन्त्र छोड्नु भएको छ उहाँले। यसो छोड्दै गर्दाखेरि चाहिँ परमेश्वरले अब तपाईँहरूले यसरी विश्वास गर्नुहुन्छ, म पवित्र आत्माको बप्तिस्मा भएको व्यक्ति हो, तपाईँले आफूले आफूलाई भन्नुहुन्छ भनेदेखिलाई सबैभन्दा पहिलो फल चाहिँ परमेश्वरले आत्मामा राखिदिनु भएको रहेछ। त्यो कुन हो? प्रेम। प्रेम साह्रो दामी कुरा, लभलाई राखिदिनु भयो नम्बर वानमा। भनेपछि म परमेश्वरको आत्माले म भरिएँ भनेपछि मैले कसैको सातपल्ट फोन आउँदाखेरि पनि नि, ओके हजुर कस्तो हुनुहुन्छ, 11 चोटि फोन आयो, किन कल गरिबस्नुहुन्छ त? 12 चोटि 14 चोटि चाहिँ किन फोन गरेको, किन भन, किन 21 चोटि भयो यो फोन हानिदिन्छु म, फोन जस्तो मैले धेरै मान्छे देखेको छु। पवित्र आत्माले भरिएको त्यो मान्छे। हजुर, म त येशूको नाममा यसो भन्छु कि दुष्ट आत्माले भरिएको त शैतानिक स्वभाव पवित्र आत्माबाट आउनै सक्दैन। बुझ्नुभयो कुरा? यस कारणले पवित्र आत्माले धेरैजना व्यक्ति म भरिएको भन्छ।
अन्य भाषामा बोल्दै हिँड्छ, रिबा सोखो रोहन दरमान्ते रिब्रा बाबा ए छोरा। थुप्रैजना व्यक्तिहरू हेर्नुहोस् है, मैले थुप्रैजना अन्य भाषा बोल्ने व्यक्तिहरू, अगमबाणी बोल्ने व्यक्ति मैले जीवनमा भेटेको छु। त्यसै यो 40 क्रस गरेको छुइनँ नि, 40 इयर्स ओल्ड मैले क्रस गरेको छुइनँ नि। थुप्रैजना अगमवक्ता हो म त पास्टर, दाँत देखाए जस्तो काम गर न तिमी पास्टर हो, म त अगमवक्ता कि के को सिरियस ल, अगमवक्ता हो नि सिरियस, के को दाँत देखाइरहनु पर्यो भाइ। थुप्रै अगमवक्ताहरू मैले देखेको छु, मैले कसैको विरोध गरेको होइन। यति हो कुरा चाहिँ, यदि अगमवक्ता म हो भनेदेखिलाई नि, परमप्रभु परमेश्वरबाट हो भनेदेखिलाई नि, म अगमवक्ता हो भन्दै हिँड्नै पर्दैन। म पवित्र आत्माले भरिएको व्यक्ति हो भनिराख्नु पर्दैन। म पवित्र आत्मा बप्तिस्मा मेरो जीवनमा भएको छ भन्दै हिँड्नु पर्दैन। किनभने त्यो चाहिँ शक्तिमा इम्पार्ट हुन्छ, शक्तिमा इम्पार्ट भएपछि शक्तिले चाहिँ कार्य गर्छ। हालेलुया। कार्य चाहिँ देखिनु पर्यो, कार्य चाहिँ देखिनु पर्यो, मोस्ट इम्पोर्टेन्ट। पवित्र आत्मा होइन, पवित्र आत्मा त आउने हो, कसैले देख्दैन त्यो। आमेन। साह्रो मजा कुरा हेर्नुहोस् है, साह्रो मजा कुरा उहाँले प्रेम राखिदिनु भयो। तपाईँलाई आमाले, छोराले, छोरीले, आफ्नो आफन्तले थुप्रै कुरामा तपाईँलाई सताइराखेको होला, स्ट्रेस दिइराखेको होला, एन्जाइटी भइसकेको होला। तपाईँले यसो हेर्दाखेरि पनि यति साह्रो तपाईँले इग्नोर गरिदिनु सक्नुहुन्छ त्यो व्यक्तिलाई, यति साह्रो तपाईँ एन्जाइटी भइसक्नुभयो त्यो व्यक्तिलाई हेर्नु मन पर्दैन, त्यो ठाउँमा तपाईँहरू हुनुहुन्छ भने पनि पवित्र आत्मा म भित्र हुनुहुन्छ, पवित्र आत्मा बप्तिस्मा मेरो जीवनमा भएको छ भन्ने तपाईँलाई विश्वास गर्नुहुन्छ भनेदेखिलाई चाहिँ नि तपाईँको जीवनमा तपाईँले यो पनि इम्पार्ट गर्नुपर्ने हुन्छ, ममा पवित्र आत्माको बप्तिस्मा हुँदै गर्दाखेरि पवित्र आत्माले मलाई प्रेम पनि दिनुभएको छ। तर म काट्छु, तर म मार्छु, तँलाई त म देख्न सक्दिनँ, तँ त मेरो शत्रु हो भन्ने व्यक्ति पनि तपाईँको जीवनमा छ भनेदेखिलाई तपाईँ यसो भन्न सक्नुहुन्छ, I hug you. हालेलुया, म तपाईँलाई अँगाल्न चाहन्छु। आमेन। त्यो ठाउँमा कतिजना पुग्छ, को व्यक्ति पुग्छ भन्नुहोस् त? पवित्र आत्माले भरेको व्यक्ति, पवित्र आत्माको साँच्चै बप्तिस्मा भएको व्यक्ति, पवित्र आत्माको साँच्चै अभिषेकलाई पाएको व्यक्तिले मात्र त्यो भन्न सक्छ। बुझ्नुहुन्छ? यति साह्रो दामी कुरा छ त। अनि पवित्र आत्माले भरिए भरिए म भरिए हे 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 गर्दै हिँड्नु भनेको त्यसले काल खोजेको भन्छ। म धेरैचोटि भन्छु, त्यसले काल खोजेको। अब उत्तर कुकुरलाई दिउँसे बाघले खायो। हे हे हे, म त पवित्र आत्माले भरिए, ओहो हे हे, काल आयो भाइहरू। बुझ्नुहुन्छ? यो डेन्जर हो, यो एकदम डेन्जर हो। यस कारणले गर्दाखेरि पवित्र आत्माले मलाई भर्नु हुँदै गर्दाखेरि चाहिँ सबैभन्दा शक्तिशाली कुरा मलाई पहिला दिनु हुँदो रहेछ, त्यो चाहिँ प्रेम हो, सहन सक्ने प्रेम। अब हेर्नुहोस् है, पहिलो कोरिन्थी 13:1 र 2 मा तपाईँले पढ्नुभयो भने नि, प्रेम छैन भने चाहिँ नि त्यो घन्टी जस्तो हो अरे। कुन चाहिँ घन्टी हो एक्चुअली? त्यो संसारमा बनेको छैन होला त्यो घन्टी, त्यो घन्टी जस्तो। मसँग पहाडहरू गई उखेलेर गई जहाँ समुद्र मिल भन्दा मिल्छ अरे, अनि त्यो मुर्दाहरू जुरुक जुरुक उठाउन शक्ति मसँग छ अरे पावलले भनेको होइन। सबै शक्तिहरू मसँग छ अरे, तर प्रेम छैन भने चाहिँ त यस्तो घन्टा हो, त यस्तो के भन्छ त्यसलाई, हल्ला मचाउने झ्याली हो नि। मलाई एउटा सम्झना आयो, भजन पनि गाएको छैन, यता प्रकाश भाइ, भजन पनि गाएको छैन, यतापट्टि भजन पनि गाएको छैन, केही पनि गाएको छैन है, होइन, केही पनि गाएको छैन। 2 घन्टासम्म मैले यहाँ हल्लाइदिएँ भने यो झ्याली मेरो काल आएको हो कि नि? हजुर हजुर, मलाई टोक्दैन। हजुर, किन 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 भन्देखिलाई नि मेरो जीवन चाहिँ झ्याली जस्तो भइरहेको छ, च्याङ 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 च्याङ। यस्तो झ्याइ झ्याइ भन्ने घन्टा जसमा चाहिँ कुनै शक्ति छैन, जसमा चाहिँ कुनै कार्य छैन। बजेर आवाज आएको कारणले गर्दाखेरि म जाति भइराखेको छुइनँ, तर म झन् साह्रो मेरो डिप्रेसन भइराखेको छ, बल्झिराखेको छ। बुझ्नुभयो? छ्याङ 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 शक्तिशाली कुरा होइन। पवित्र आत्माले भरे, पवित्र आत्माले भरि मात्रै होइन, प्रेम पनि म भित्र छ। म छोटकारीमा जान्छु, साह्रो दामी कुरा होइन। पहिलो कोरिन्थी 1 र 2 मा तपाईँले त्यो पाउनुहुन्छ। साह्रो शक्तिशाली कुरा हेर्नुहोस् है। अब दोस्रोमा चाहिँ के छ भन्नुहोस् त? दोस्रोमा चाहिँ के छ भन्दाखेरि आनन्द छ। म यति मात्रै गरेर चाहिँ म सक्छु है आज ल। दोस्रोमा चाहिँ आनन्द छ। दोस्रो चोटि चाहिँ दोस्रो फल चाहिँ परमप्रभु परमेश्वरले आत्माले भर्दै गर्दाखेरि, पवित्र आत्माको बप्तिस्मा हुँदै गर्दाखेरि फल के राखिदिनु भएको छ? आनन्द राखिदिनु भएको छ। आनन्द, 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 आनन्द राखिदिनु भएको छ। अब यो आनन्द चाहिँ कस्तो खालको आनन्द हो त यो? हामीले यसको यो आनन्दको परिभाषालाई हामीले हेऱ्यौँ भनेदेखिलाई आनन्द चाहिँ संसारबाट आउँदैन। हेर्नुहोस् है, आनन्द भन्ने शब्द छ नि, जोय भन्ने शब्द छ नि, जो जोय भन्ने वर्ड छ नि, यो चाहिँ संसारको वर्ड होइन, यो चाहिँ हेभन स्वर्गको वर्ड हो यो। किनभने आनन्द चाहिँ नि संसारमा खोज्दा पाउनुहुन्न तपाईँले। साह्रो मजाको कुरा, आनन्द चाहिँ स्वर्गबाट आउने कुरा हो, स्वर्गले दिने कुरा हो। आनन्द चाहिँ स्वर्गले तपाईँलाई सर्ट सर्ट तपाईँले विश्वास गर्दै प्रार्थना गर्दै तपाईँ परमप्रभु परमेश्वरको चरणमा आउनु सुरु गर्नुहुन्छ, परमेश्वरको भवनमा आउनु सुरु गर्नुहुन्छ, परमेश्वरसँग तपाईँ कुरा गर्न सुरु गर्नुहुन्छ, परमेश्वरसँग तपाईँले सम्बन्ध राख्न सुरु गर्नुहुन्छ। परमेश्वरको आनन्द सर्ट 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 तपाईँले मेरो जीवनमा आइहाल्छ। किन भनेदेखिलाई नि आनन्द चाहिँ, जोय चाहिँ संसारमा खोज्दा तपाईँले भेट्नुहुन्न। किनभने जोय भन्ने वर्ड चाहिँ, आनन्द भन्ने वर्ड चाहिँ संसारको वर्ड होइन, यो स्वर्गीय वर्ड हो यो। अब यो जोय चाहिँ, आनन्द चाहिँ स्वर्गको रहेछ भनेदेखिलाई संसारमा चाहिँ के छ? संसारमा चाहिँ के छ? खुसी छ। संसारमा चाहिँ हामी खुसी चाहिँ पाउन सक्छौँ। संसारले चाहिँ जोय होइन, आनन्द होइन, खुसी चाहिँ दिन सक्छ। जति पनि दिन सक्छ तपाईँलाई खुसी। तपाईँले अहिले जति पनि पाउनु, तपाईँले झोलामा ल्याउन चाहनुहुन्छ कि बोरामा ल्याउन चाहनुहुन्छ कि होइन, थुप्रो तपाईँले ट्रकको हिसाबमा ल्याउन चाहनुहुन्छ कि खुसी थुप्रै तपाईँले लिन सक्नुहुन्छ, किनेर पनि लिन सक्नुहुन्छ तपाईँले खुसी। तर जोय चाहिँ, जोय अफ the लर्डको, परमेश्वरबाट आउने आनन्द चाहिँ तपाईँले किन्न पनि पाउन सक्नुहुन्न। तपाईँलाई त्यति साह्रो महत्त्व छ यसको। यस कारणले त गर्दाखेरि त स्वर्गमा राखे त्यो आनन्द। हालेलुया। यो चाहिँ यसकारण पवित्र आत्माले तपाईँलाई र मेरो जीवनमा इम्पार्ट गर्न चाहनुहुन्छ, राखिदिन चाहनुहुन्छ। किन भनेदेखिलाई नि पवित्र आत्मासँग मात्र छ यो जोय चाहिँ, यो आनन्द चाहिँ। बुझ्नुहुन्छ? किन खुसी किन राखेन? पवित्र आत्माको फलहरूमध्येमा एउटा खुसी किन राखेन? राख्दैको हुन्थ्यो नि यसो। हजुर, तपाईँहरू म भए त राखिदिन्थ्यो होला, ह्याप्पिनेस भन्ने कुरा राखिदिन्थ्यो होला होइन? ह्याप्पिनेस छैन रहेछ, नहँसाउनु हुँदैन बाइबल भन्थ्यो। ह्याप्पिनेस, संसारले चाहिँ ह्याप्पिनेसलाई दिन सक्छ। किन पनि तपाईँले ह्याप्पिनेस, एउटा रातो कार मलाई कसैले गिफ्ट दियो भने, wow, thank you my friend. अब कसले दिएको होइन? म कति के हुन सक्छु भन्नुहोस् त? खुसी हुन सक्छु। आनन्द, घर किनिदियो भने होइन र, थुप्रो मेरो खाँचो अभावलाई उनीहरूले पुरा गरिदियो भने म के हुन्छु भन्नुहोस् त? खुसी हुन सक्छु। तर एकछिनको बादमा यो वर्ष, त्यो वर्ष, अर्को वर्षको बिस्तारो समय बित्दै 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 जान्छ, म के हुन सुरु गर्छु? डिस्करेज हुन सुरु गर्छु। किन भन्नुहोस् त? हेलो, किन? किनभने संसारबाट आएको कुरा हो त्यो, संसारले दिएको कुरा हो त्यो। संसारले चाहिँ दिन्छ, संसारले लिएर पनि जान्छ। किनभने त्यसको स्रोत चाहिँ हेभन होइन, स्वर्ग होइन, त्यसको स्रोत चाहिँ संसार नै हो। बुझ्नुहुन्छ? तर परमप्रभु परमेश्वरले त जोय राखिदिनु, पवित्र आत्माको फलको बिचमा चाहिँ जोय राखिदिनु भयो, आनन्द राखिदिनु भयो। किन भनेदेखिलाई आनन्दको स्रोत चाहिँ परमप्रभु परमेश्वर हो। स्रोत हेर्नुहोस् है, आउने मूल फरक छ नि त।
चोटि विश्वासीहरू यहाँ आएर अड्केको छ, पवित्र आत्माले म भरिएँ, पवित्र आत्मा बप्तिस्मा मेरो जीवन भयो, तर जोय छैन। जोय खोइ, जोय खोइ तिम्रो जीवनमा। तिमी भरिएको छु त भन्छौ, तर कार्यमा त तिम्रो आनन्दलाई खोइ मैले देखेको, खोइ मैले भेटेको, खोइ आनन्द, खोइ आनन्द, खोइ माना हिला ओ आबाङ sudah bagi you punya Holy Spirit sudah bagi ma you punya आनन्द mana pergi sudah makan sama nasi goreng. Hah? Hello, साह्रो दामी कुरा। ह्याप्पिनेस। संसारले चाहिँ तपाईँलाई मलाई ह्याप्पिनेस दिन्छ, संसारले ह्याप्पिनेस लिएर जान्छ प्रियहरू। त्यस कारणले गर्दाखेरि नि परमेश्वर अलग, अघिको कुरामा जाउँ न हामी। परमेश्वरले पवित्र आत्माले साउल र बर्नबासलाई किन अलग गर्नुभयो भनेदेखिलाई चाहिँ नि अलग यस कारणले गर्न चाहनु भएको, संसारको तिमीहरू होइन। किनभने संसारले चाहिँ नि आज ढुट्टो नचाउँछ, ए कम्ती नचाउँदैन, त्यसको बादमा नाच सकिएर गएपछि नि बाटोबाट कुट्नु सुरु गरेको, पिट्नु सुरु गरेको, घरमा पुग्दा चाहिँ यस्तो पार्छ हौ त्यसले, खुट्टाले नि किल्ची मिल्ची पार्छ। त्यति नसके नि त्यो यति साह्रो बाठो छ, त्यति साह्रो शक्तिशाली छ त्यो शैतान, त्यो लुसिफर यति साह्रो शक्तिशाली छ, श्रीमतीलाई पनि अराउँछ र त्यसले कुट भन्छ, होइन बाबुलाई पनि अरा भन्छ, छोरालाई पठाउँछ, छोरी सबै शाखा सन्तानभरि। त्यो चर्च गएर आएको होइन त, चर्च गएर आएको होइन त त्यो, ल सेमिनार गएर आएको होइन त त्यो, 3 दिन ल टुट्टो बनाउँछ। रियल थुप्रो चोटि नि विश्वासीहरू नि चर्चबाट जान्छ, घरमा ढुट्टो कुटाइ, सानो धुलाई खाँदैन। किन भन्नुहोस् त? जोयलाई, आनन्दलाई चाहिँ नि उसले स्वर्गको आनन्दलाई उसले राखेन प्रियहरू, स्रोत चिनेन, संसारको खुसी लिएर गएको थियो, एकछिनमा कहाँ हरायो हरायो। अनि अनुहार चाहिँ त्यही हो, त्यही अनुहार हेरिसक्नु हुँदैन, बुझ्नुहुन्छ? किन भनेदेखिलाई नि स्रोत आउने ठाउँ, त्यसको मूल तपाईँले मैले नि थाहा पाउनु जरुरी छ। संसारले तपाईँ मलाई थुप्रै कुराहरू दिन्छ, तर त्यसमा हामी कहिले पनि जोय गर्न सक्दैनौँ, आनन्द गर्न सक्दैनौँ, क्षणिक हुन्छ त्यो। बाइबलले भन्छ, भजनसङ्ग्रहको पुस्तकले, त्यतिसम्म क्षणिक हुन्छ अरे, यति साह्रो सुन्दरता हुन्छ अरे, त्यो लिली फुलहरू जस्तै अहिले छ भरे छैन। संसारसँग इङ्गित गरेको नि खासमा संसारको खुसीको कुरा गरेको नि त्यो। तर पवित्र आत्माले तपाईँ र म भरिन चाहन्छु, म भरिएको छु भने तपाईँलाई लाग्छ भनेदेखिलाई म यहीँ यति जान्छु। तपाईँलाई त्यस्तो लागिराखेको छ, तपाईँलाई त्यो विश्वास गर्नुहुन्छ, दामी कुरा है। म अरू चाहिँ फेरि पछि नेक्स्ट कुरामा हेर्छु ल। थुप्रै छ अरू दामी कुरा छ है अरू, त्यहाँदेखि उता पढ्दै 10 पल्ट 20 पल्ट पढ्नुहोस्, 100 पल्ट पढ्नुहोस्, पढाइ पढाइ गर्नुहोस्। अर्कोचोटि कुनै समय बेलामा म फेरि यो विषयमा लगातार अझै दामी कुरा छ, मैले छुनै सकिनँ। वरदान छ होइन, हो कि होइन? आमा यति साह्रो दामी छ, तपाईँ तयार हुनुहोस् होइन, तपाईँ तयार हुनुहोस्, प्रार्थना गर्नुहोस् वरदानको विषय। अब त्यो फलकै कुरा सकिनँ, दुईटा कुराले नि मेरो टाइम शेष। अब हेर्नुहोस्, वरदान कुरा मैले बोल्नै सकिनँ, छ थुप्रै छ अझै सायद म दुईटा तिनवटा सेसन भएर जानुपर्छ भन्ने लागेको छ मलाई। यस कारणले गर्दाखेरि प्रियहरू, आजको यो म्यासेजहरू सुन्दै गर्दाखेरि अहिलेको यो समय यतिखेर तपाईँहरू जुन जुन सिटमा बस्नु भएको छ, एकछिन यसो एकछिन हामी प्रार्थना गरौँ, बसेरै प्रार्थना गरौँ ल। एकछिन हामी सोचौँ न, एकछिन हामी सोचौँ त, हामीलाई दिनको दिन परमेश्वरले भरिँदै भरिँदै आत्मामा हामीले लाँदै हुनुहुन्छ। तपाईँले आफूले आफूलाई भन्नुहोस् है, आफूले आफूलाई भन्नुहोस्, मलाई परमेश्वरले 2024मा जस्तो, 2022मा जस्तो, 2021मा जस्तो, 2019 18मा जस्तो होइन, तर तपाईँले त नि 2018, 19, 20, 21, 22, 23, 24, 25 हुँदै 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 जसरी समय र टाइमलाई बित्दै जाँदै गर्दाखेरि तपाईँले तपाईँलाई आत्माले पनि भर्दै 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 लगिराख्नु भएको छ।